नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरूलाई स्वागत छ। आज हामी कक्षा 8 को नेपाली विषय अन्तर्गत पाठ 10 मा रहेको हजुरआमाको जन्मोत्सव मनाेवादको सारांश र सन्देश छलफल गर्नेछौँ। आउनुहोस्, अबको कक्षा सुरु गरौँ। आजको कक्षामा हामी मनाेवादकाे सार र सन्देश छलफल गर्नेछौँ। अब सुरु गरौँ है त। यस मनाेवादको प्रमुख पात्र विनोद रहेको हजुरआमाको 84औं जन्मदिनमा हजुरआमालाई के उपहार दिने भनेर विनोदको मनमा कुरा खेल्नु, हजुरआमाको जन्मदिनमा स्मरणीय उपहार दिएर आरोग्यको कामना गर्ने सोच विनोदको हुनु, विनोदकी हजुरआमा परिवारको भविष्य निर्माता, वात्सल्यको खानी भएको र हजुरआमाको ममतामयी काखमा विनोद हुर्केको, जन्मदिनको दिन घरमा आएका पाहुनाहरूलाई हजुरआमाले विनोदलाई सँगै राखेर चिनजान गराई नातिको प्रशंसा गरेको, हजुरआमाले आफन्तहरूसँग चिनजान गराएपछि विनोदले फुपू, फुपाजु, दिदी, भिनाजु, नन्द, आमाजु, देवर, देवरानी, साँडुभाइ, साली समेतको नाता सम्बन्धबारे हजुरआमाबाट नै थाहा पाएको। विनोदले विद्यालयमा खाजा खाने केही पैसा जोगाएर राखेको, केटाकेटी मान्छेले किन उपहार ल्याउनु परेको भनेर आफन्तको अगाडि लज्जित बनाउनु भयो भने भन्ने कुरा सोचेर विनोद दुविधामा परेको। विनोदले आफन्तहरूसँग मिलेर हजुरआमालाई उपहार दिने कुरा पनि विनोदलाई उपयुक्त नलाग्नु। विनोदले उपहार हृदयबाट समर्पण गरेर दिइन्छ भन्ने कुरा हृदयङ्गम गरी अन्त्यमा केही समय अगाडि बनाएको हजुरआमाको पूर्ण कदको तस्बिरमा फ्रेम हाल्ने र जन्मदिनको दिन फुलको माला गाँसेर हजुरआमालाई लगाइदिएर फ्रेममा भएको पूर्ण कदको तस्बिर हातमा राखिदिने निष्कर्षमा विनोद पुगेको। यो त भयो हजुरआमाको जन्मोत्सव मनाेवादको बुँदागत रूपमा सार। अब हामी हजुरआमाको जन्मोत्सव मनाेवादको सन्देश छलफल गर्नेछौँ। हजुरआमाको जन्मोत्सव मनाेवादमा हजुरआमालाई के उपहार दिउँ भनी विनोदको मनमा खुल्दुली भएको, परिवारका सदस्यहरूले आफ्ना बालबालिकालाई नाता सम्बन्धको बारेमा बताउनु पर्ने, उपहार हृदयबाट समर्पण गरेर दिइने कुरा विनोदले सोचेको, जन्मोत्सव वा अन्य कार्यक्रममा महँगा सामान नै उपहार दिनुपर्छ भन्ने धारणा गलत रहेको र विनोदले खाजा खानको लागि विद्यालयमा लगेको केही पैसाले उपहार किन्ने सोच त बनाएको थियो, तर पनि महँगो सामान उपहार दिनु पर्छ भन्ने धारणा गलत रहेको कारणले गर्दा विनोदले आफूले बनाएको पूर्ण कदको फोटोमा फ्रेम हालेर हजुरआमालाई उपहार दिएको छ। हामीले उपहार सम्बन्धी बसेको गलत धारणामा परिवर्तन ल्याउनु पर्ने सन्देश यस मनाेवादमा प्रस्तुत भएको छ। विद्यार्थी भाइबहिनीहरू, हामीले आजको कक्षामा हजुरआमाको जन्मोत्सव मनाेवादको सार र सन्देश छलफल गर्यौँ। यसका आधारमा तपाईहरूले पाठमा दिएको शब्दभण्डार अभ्यास गर्नुहोस् र सिर्जना र परियोजना कार्य अन्तर्गत 1 नम्बर अभ्यासमा दिएको छ, आफूलाई नयाँ कक्षाको पहिलो दिन शीर्षकमा मनाेवाद लेख्नुहोस्। सिर्जना र परियोजना कार्य अन्तर्गत 1 नम्बरमा नयाँ कक्षाको पहिलो दिन शीर्षकमा मनाेवाद लेख्नुहोस् भनेको छ। तपाईहरूले पनि आफ्नो मनमा लागेका कुराहरू मनाेवादमा लेख्नुहोस् भन्दै तपाईलाई आजको कक्षा कस्तो लाग्यो, तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।